अच्छु छु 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 छोरी पठायो भने त जाने रहेछ। अन्त आजकल चाहिँ घाम पनि लागेको छैन होइन, पानी मात्रै पर्दैछ। अन्त आजको मौसम पनि त्यस्तै छ। मौसम चाहिँ यस्तो मौसममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, मजाले खाटमा बसेर झालमुरी खाँदै मजाले। सिङ्गल किन भएको भन्ने खालको अब आयो नि त होइन। म चाहिँ किन सिङ्गल भएको भन्दाखेरि चाहिँ अन्त अर्ग्यानिक भिडियो बनाउँदै जङ्गलतिर मात्रै भइरहेको छु होइन। सिधै भन्नुपर्दा चाहिँ जङ्गलमा त केटी कहाँबाट आउँछ र। Hello guys, welcome to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि एकदम ज्यादा इन्ट्रेस्टिङ हुनेछ। आज चाहिँ म आएको छु भिरमा होइन। यहाँनिर भिरमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ पानी बनाउनुको लागि। यहाँ मुनि भिरमा चुट्टी गएको छ होइन, रिस्की पनि छ। अब रिस्क त उठाउनु पऱ्यो नि त, खानु त पऱ्यो नि त होइन, पिउनु पऱ्यो, खानु होइन। ढलाक्तोमा चुटेको छ तलनिर, देख्दैन होला, म छेउमा गएर देखाइदिन्छु नि त। अन्त यहाँनिर सामानहरू ल्याएको छु, कच्चा यहाँ परेङ होइन, प्लास्टिक। साह्रो साह्रो छ, आजको दिनै खराब छ भनौँ। अन्त यहाँदेखि निकै नै अप्ठ्यारो छ जग्गा नै, साह्रो छ नि। उब्बुई, यहाँबाट लडिगयो भने चाहिँ छुट्टी हुन्छ। अब यो सामानहरू ल्याएको छु, यो सामानलाई चाहिँ यहाँनिर राखिदिउँ। आम्मामामा, हेर्नुहोस् पानी चाहिँ त्यहाँ मुनि छरर गर्दैछ। त्यसलाई चाहिँ अब तानी लगेर चाहिँ माथि माथि लगेर चाहिँ जोड्नुपर्छ। आम्मामामामामामामामा, ओहो हो हो हो, यति लामो चुट्टेर आएछ, पानी आउँदैछ, आउने होला अब होइन। तान्नु चाहिँ अलिकति साह्रै पर्छ, तर पनि अब तान्नु। अचु सबै भिज्यो, अर्को हातले तान्छु। यस्तो स्थिति त नहोस्। अब यो तानेन, छोरी पठायो भने त जाने रहेछ। अन्त अच्छु छु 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 छु, चिप्लेर तलै पुग्दैछ होइन, जति तान्दा पनि। मलाई कसले तान्ने तान्ने, उकालोमा पाइप तान्नु परिरहेछ। एक दुई त्यसका बाजे मलाई चाहिँ कसो पऱ्यो भने चाहिँ यो पाइपले नै तानेर लान्छ तल। जग्गामा ल्याइसकेँ। त्यसका बाजे खुट्टाले थिचिराख्नुपर्छ, यहाँ साह्रो पऱ्यो। गाइस हेर्नुहोस्, फाइनली मैले चाहिँ यसलाई चाहिँ मजाले बाँधिसकेँ, प्लास्टिकहरू लगाएर यहाँनिर रबर सबर लगाएर पाइप चाहिँ त्यहाँ तल तल भिरदेखि ल्याएर चाहिँ जोडिसकेँ। उकालोमा हिँडै हुन्छ आर्मी ट्रेनिङ, निखिल उप्रेती जस्तो होइन। माटो उफ्रिआयो, कच्चाले माटो ताने जस्तो छ। अलिकति आउनु अलिकति सजिलो पऱ्यो, तर आम्मामा जति उकालो हिँड्यो त्यति नै चिप्लिँदैछ। कच्चाले चाहिँ दामी काम गर्दैछ मेरो, यसरी ठुङ्ग्यो अन्त तान्यो, तर के भएर पानीले चुट्टाउँदैछ कि थाहा भएन होइन। फाइनली घरबाट चाहिँ सन्देश आएको छ होइन, ह्याप्पी ह्याप्पी। किन ह्याप्पी ह्याप्पी भन्दाखेरि चाहिँ ग्रेट सनले पानी बनायो होइन, झलल पानी आउनु थाल्यो। तर यहाँनिर चाहिँ दुईवटा बाख्रा चाहिँ किन खुसी देखिँदैन त होइन, स्याड छ दुईवटा बाख्रा चाहिँ, किन भन्दा चाहिँ घाँसै छैन रहेछ यिनीहरूको। अब यो क्युट क्युट बाख्राको लागि घाँस पनि त काट्नै पऱ्यो नि त होइन। अब घरमा त पानी आयो होइन, तर यहाँनिर बाख्राहरूको अनुहार चाहिँ सलल भएको जस्तो छ होइन, कालो कालो मुख छ। यिनीहरूले चाहिँ बनमाराको घाँस पुरा रुचाउने गर्छ, त्यसैले चाहिँ यिनीहरूको चाहिँ सेड होइन, अनुहार कालो भएको चाहिँ बनमाराको घाँस खान्छ नि त मजाले। अब जानुपर्ने हुन्छ घाँसमा, अब कटिङ हुन्छ, ग्रास कटिङ। आजकल चाहिँ घाम पनि लागेको छैन होइन, पानी मात्रै पर्दैछ। अन्त आजको मौसम पनि त्यस्तै छ, उदास खालको होइन, कुहिएको दिन भन्छ, अलिक पानी पऱ्यो भने चाहिँ खासमा भन्नुपर्दा चाहिँ ओइलेको दिन भन्छ। अन्त मौसम चाहिँ यस्तो मौसममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, मजाले खाटमा बसेर झालमुरी खाँदै मजाले बेबी सेबी भन्दै, तर मेरो त बेबी पनि छैन। अब त्यो जिन्दगी नो एक्सक्युज। अन्त यो मौसमको कुरा आउँदाखेरि चाहिँ होइन, बेबी सेबी भन्दाखेरि चाहिँ सिङ्गल किन भएको भन्ने खालको अब आयो नि त होइन। म चाहिँ किन सिङ्गल भएको भन्दाखेरि चाहिँ अन्त अर्ग्यानिक भिडियो बनाउँदै जङ्गलतिर मात्रै भइरहेको छु होइन। सिधै भन्नुपर्दा चाहिँ जङ्गलमा त केटी कहाँबाट आउँछ र, हल्का जोक चाहिँ यहाँनिर जङ्गलमा एन्ट्री भइसकेको छ होइन। घाँस काट्नुपर्ने हुन्छ छट छट छिटो छिटो। अब घाँसहरू चाहिँ यहाँ हुँदै रहेछ, यहाँनिर मजाले काट्नुपर्ने हुन्छ। यहाँ तलतिर यता हुँदै भित्रतिर छिटो छिटो काटेर चाहिँ लाग्ने हो घरतिर। यहाँनिर घाँस काट्दा काट्दै मैले भेटिसकेँ नेखोक्रिङ, देखाइदिन्छु तपाईँहरूलाई। यसलाई चाहिँ हामी नेखोक्रिङ भन्ने गर्छ। यो चाहिँ स्नेल हो इङ्ग्लिसमा चाहिँ। ओहो हो, टाउको गुरु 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 गर्दैछ। यसको यो माथिको चाहिँ बक्रा हुँदो रहेछ, डरै लाग्दो।
डरै लाग्दो त होइन, यसको सिङ चाहिँ अलिकति उठाउँदो रहेछ कि, त्यो चाहिँ अलिकति डरलाग्दो हुँदो रहेछ। छि, फ्याँकिदियो। साँच्चै गनाउँदो पो रहेछ त। सो मेरो चाहिँ यहाँनिर भारीसारी पनि पुगिसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। निकै ओह्रालो छ, यस्तो ओह्रालोमा चाहिँ बानी भइसकेको छ, कुद्नुपर्छ हल्का रूपमा। सो गाइस हेर्नुहोस्, घाँस अलिकति लिएर हालिदिइहालेँ होइन। यहाँनिर पानी पनि पर्नु थाल्यो, भनेको थिएँ नि होइन, अहिलेको अहिले मौसम बदलिन्छ, थाहा पनि हुँदैन। सिमसिम पानी सुरु गरिसक्यो, हल्का हल्का भिजेको जस्तो पनि छ, तर पनि ठिकै छ होइन। अब पानी पऱ्यो, अब के चाहिँ गर्नु र होइन। काम चाहिँ यतिमै राख्ने हो होइन, अब यति मात्रै गर्ने हो नि त। अब लाग्नुपर्ने हुन्छ घरतिर। नयाँ ब्लगहरू आउँछ यस्तै खालको होइन, रमाइलो रमाइलो। सो आजको लागि चाहिँ यति नै हो, हल्का गरिदिएको नि त होइन, सानो ब्लग कस्तो लाग्यो?